सम्पूर्णमा नमस्कार। करिब एक महिना अगाडि अथवा केही महिना अगाडि चाहिँ आरएचबिएपी जुन चाहिँ एग्रिकल्चर एमओएलडी अन्तर्गत एउटा प्रोजेक्ट छ, आरएचबिएपीले चाहिँ विभिन्न पोस्टहरूको लागि भ्याकेन्सी खुलाएको थियो। त्यो भ्याकेन्सीको चाहिँ अब एप्लिकेसन चाहिँ एप्रुभल र रिजेक्सन सिम्पली प्रमाणीकरणको चरणमा रहेको कारणले गर्दाखेरिमा चाहिँ एप्लाई गर्नुहुने एप्लिकेन्ट्सहरूलाई चाहिँ मेसेज अथवा इमेलबाट चाहिँ इन्फर्मेसन आएको हुनसक्छ, तपाईँहरूको एप्लिकेसन चाहिँ एक्सेप्ट भयो वा रिजेक्ट भयो अथवा रिजेक्ट हुनुको कारण के भनेर कारण खुलाएर चाहिँ मेसेज अथवा इमेल आएको हुनुपर्छ। र आरएचबिएपीको चाहिँ सिलेबस के हुनसक्छ, आरएचबिएपीको विभिन्न पोजिसन्सहरूको लागि एक्जामको लागि चाहिँ सिलेबस के हुनसक्छ भन्ने धेरै कन्फ्युजन हुनसक्छ। र आरएचबिएपीको वेबसाइटमा गएर चाहिँ आरएचबिएपीले चाहिँ भर्खरै आफ्नो वेबसाइटमा चाहिँ सिलेबस फर एक्जाम भनेर चाहिँ विभिन्न पोजिसन्सहरूको लागि चाहिँ कम्पिटेटिभ एक्जामको लागि चाहिँ सिलेबसहरू राखेको छ। आज हामी त्यो सिलेबसमा के छ भन्ने कुराहरू पनि हेर्छौँ। जस्तै यसरी एउटा डकुमेन्ट चाहिँ राखिएको छ, आरएचबिएपीको वेबसाइटमा गएर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ तपाईँहरूले। र आफूले कुन पोजिसनमा एप्लाई गरेको हो त्यो पोजिसनको चाहिँ सिलेबस अथवा त्यसलाई एरिया अफ एक्सपर्टिज भनेर छुट्याइएको छ र त्यो पोजिसन अन्तर्गत रहेर चाहिँ गर्नुपर्ने कामहरू टर्म्स अफ रिफरेन्समा चाहिँ छुट्याइएको छ। जस्तै area of expertise or syllabus and TOR for different positions to be contracted भनेर छ। र विशेष गरी म एग्रिकल्चर रिलेटेड पोजिसन्सहरूमा फोकस भएर चाहिँ सिलेबसहरू हेर्छु। जस्तै एग्रोइकोलोजी क्रप अफिसर भनेर खुलाएको थियो, यसको लागि सिलेबस भनेर agriculture sector in Nepal history र करेन्ट स्ट्याटस, एग्रिकल्चरको रिसर्च, त्यसपछि एपिपी, एग्रिकल्चर एक्सटेन्सनको डिभोल्युसन, त्यसै गरी एग्रिकल्चर रिसर्च एक्सटेन्सन र एजुकेसन भनेर नार्क, अनि त्यसपछि एजुकेसन इन्स्टिट्युसन्सहरू युनिभर्सिटिजहरूको कुराहरू भयो, आरई लिङ्केजका कुराहरू, त्यसपछि natural resource, environment, climate change, disaster risk म्यानेजमेन्टका कुराहरू, अनि एग्रिकल्चर पोलिसी लेजिस्लेसनहरू, प्लान्स, ग्लोबल ट्रेड के छ भन्ने कुराहरू। जस्तै पोलिसिज एन्ड स्ट्राटेजिजमा ADS, seed vision, NTIS, extension स्ट्राटेजीहरू राखेको छ भने एक्ट्स एन्ड रेगुलेसन्समा seed, plant protection, pesticide, fertilizer, food rights, safety र एग्रोफरेस्ट्री रिलेटेड। त्यसै गरी एग्रिकल्चर टेक्नोलोजी र म्यानेजमेन्टमा पनि विभिन्न हामीले जुन ब्याचलर्स लेभलमा पढेका हुन्छौँ टेक्निकल सब्जेक्ट्समा त्यो रिलेटेड कुराहरू छ। जेनरली हेर्दाखेरिमा जस्तै कृषि लोकसेवामा जुन सिलेबस छ करिब करिब त्यहीसँग मिल्न जान्छ। यसो हेर्दाखेरिमा जस्तै एग्रिकल्चर सेक्टरको कुरा पनि हिस्ट्री करेन्ट स्ट्याटसहरू उता पनि छ, रिसर्च एक्सटेन्सन एजुकेसनहरू उता पनि छ, नेचुरल रिसोर्सका कुराहरू, पोलिसिजका कुराहरू र एग्रिकल्चरल टेक्नोलोजी र म्यानेजमेन्टका कुराहरू, यो चाहिँ करिब करिब उतासँग मिल्न गएको छ। उताको एग्रिकल्चर अफिसरको चाहिँ सिलेबससित करिब करिब मिल्न गएको छ। र टिओआर भनेको के के काम गर्नुपर्ने भन्ने कुराहरू छ। अहिले हामी सिलेबस मात्रै हेर्छौँ। त्यसपछि एग्रोइकोलोजी लाइभ स्टक अफिसरको लागि छ, live stock sector in Nepal भनेर छ, क्लिनिकल भेटनरी साइन्सेस जसमा भेटनरी मेडिसिन, भेटनरी सर्जरीका कुराहरू, यसरी चाहिँ भेटनरी अफिसरको लागि पनि छ। र अर्को बिजनेस डेभलपमेन्ट अफिसर भनेर छ, जसमा पनि एग्रिकल्चर सेक्टर इन नेपाल, जसमा एपिपीका कुराहरू, डिभोल्युसन अफ एग्रिकल्चर एक्सटेन्सनका कुराहरू, त्यसै गरी बेसिक इकोनोमिक्स, जसमा demand, supply, elasticity, consumer behavior, market स्ट्रक्चरहरू, price determination यी कुराहरू छ। Natural resource, environment, climate change, disaster risk म्यानेजमेन्टका कुराहरू। त्यसै गरी एग्रिकल्चर पोलिसिजहरू र प्रोग्राम प्लानिङ र एग्री बिजनेस म्यानेजमेन्ट, जुन हामीले ब्याचलर्समा पढेका थियौँ टेक्निकल सब्जेक्टमा एग्री इकोनोमिक्स रिलेटेड, त्यसमा पर्ने विभिन्न सब्जेक्ट्सहरू पनि राखिएको छ, एनपिपी, आइआरआर, एएमआइएसका कुराहरू। त्यसै गरी प्रोक्योरमेन्ट अफिसर भनेर छ। प्रोक्योरमेन्ट अफिसरको लागि जेनरल अवेरनेस र कन्टेम्पोरेरी इस्युजहरू, त्यसपछि ल र रेगुलेसन्सहरू, विभिन्न Public Procurement Acts and Regulations, नेपालको संविधान भइहाल्यो यता। त्यसै गरी प्रोक्योरमेन्ट म्यानेजमेन्ट रिलेटेड विभिन्न टपिक्सहरूमा चाहिँ यसरी चाहिँ सिलेबस छुट्याइएको छ। र अर्को भनेको Fund and Financial Management Officer भनेर थियो, जसमा चाहिँ सिलेबस माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्सको लागि यसरी चाहिँ छुट्टै छुट्टै राखिएको छ। माइक्रो इकोनोमिक्स रिलेटेड कुराहरू, म्याक्रो इकोनोमिक्सको विभिन्न थ्योरिजहरू, नेपालसित रिलेटेड म्याक्रो इकोनोमिक पोलिसी इस्युजहरू, यी विभिन्न कुरा, मोनिटरी फिस्कल पोलिसिजहरूका कुराहरू यसरी चाहिँ राखिएको छ। त्यसै गरी इकोनोमिक प्लानिङ, रिसर्च र स्ट्याटिस्टिक्ससित रिलेटेड, त्यसै गरी नेप्लिज इकोनोमी, पब्लिक फाइनेन्ससँग सम्बन्धित कुराहरू, विभिन्न अर्गनाइजेसन्सहरू, डब्लुटिओ, साफ्टा एग्रिमेन्टका कुराहरू, बिमस्टेकका कुराहरू पनि छ। र विभिन्न पदको लागि चाहिँ यसरी चाहिँ सिलेबस छुट्याएर राखिदिएको छ, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। ओभरसियर, सब इन्जिनियरको लागि सर्भेइङसित, कन्स्ट्रक्सन मटेरियल्सहरूसित related, mechanics of materials and structure, hydraulics, soil mechanics, structural डिजाइनहरू, agriculture building construction technology, water supply, sanitation, irrigation engineering, यीसित related टपिकहरू जुन यहाँ छुट्याइदिएको छ माइक्रो सिलेबस बनाएर, यो चाहिँ सिलेबस रहने भनेर छ। त्यसै गरी एग्रिकल्चर टेक्निसियन जुन प्लान्ट साइन्स अन्तर्गत चाहिँ अलि धेरै पोजिसन खुलाएको थियो, यो पोजिसनको लागि चाहिँ सिलेबस भनेको एग्रिकल्चरको जेनरल पोलिसिज, स्ट्राटेजिजहरू, पिरियोडिक प्लान्सहरू, एडिएस, क्लाइमेट चेन्जको इम्प्याक्ट्स, एडेप्टेसन, कमर्सियलाइजेसनका कुराहरू, post harvest loss, organic agriculture, इन्सुरेन्सका कुराहरू छ। अनि सब्जेक्ट स्पेसिफिक जस्तै हर्टिकल्चरमा भइहाल्यो, एग्रिकल्चर एक्सटेन्सनका, क्रप साइन्समा भइहाल्यो, major cereal, pulse, oil seed crops of Nepal भयो, रिकमेन्डेड भेराइटिजहरू, क्रपिङ सिस्टम, प्लान्ट प्रोटेक्सनमा डिजिज र पेस्ट म्यानेजमेन्टका कुराहरू, पेस्टिसाइड सेफ्टी रेगुलेसन, आरबिपिआरका कुराहरू, प्लान्ट क्वारेन्टाइन, बायोसेक्युरिटीका कुराहरू, आइपिएम यी कुराहरू छ। त्यसै गरी एग्रिकल्चर इकोनोमिक्सका कुराहरू भ्यालु चेनमा भइहाल्यो, डाटा कलेक्सनसित रिलेटेड पनि कुराहरू छ। त्यसै गरी सोइल म्यानेजमेन्टमा पनि यसरी चाहिँ यो पनि करिब करिब एग्रिकल्चर टेक्निसियन्सहरूलाई पनि करिब करिब प्रा.स चाहिँ सिलेबससँग मिल्दोजुल्दो हुन आउँछ। यसरी चाहिँ यहाँ सिलेबसमा माइक्रो सिलेबस जुन चाहिँ दिएको छ त्यस रिलेटेड टपिकहरू चाहिँ तपाईँहरूले चाहिँ खोजेर पढ्न सक्नुहुन्छ, मटेरियल्सहरू। एनिमल साइन्सको लागि पनि छुट्याएको छ, जस्तै livestock sector in Nepal भनेर, एनिमल न्युट्रिसन, एनिमल ब्रिडिङका कुराहरू छ। त्यसै गरी कम्युनिटी मोबिलाइजर पोजिसनको लागि चाहिँ नेपालको जियोग्राफीका कुराहरू, social cultural aspects of Nepal, science, technology and health, gender कन्सेप्ट्सहरू, agriculture, agriculture extension, livestock sector, यसरी चाहिँ विभिन्न पोजिसन्सहरूको लागि चाहिँ सिलेबस राखिएको छ। फाइनेन्सियल म्यानेजमेन्ट स्पेसलिस्टहरू पनि यसरी सिलेबस चाहिँ राखिएको छ। एग्रो इकोलोजी स्पेसलिस्ट भनेर पनि यसरी राखिएको छ। Foundation of agro ecology, sustainable agriculture, नेपालको एग्रिकल्चर सेक्टरको कन्टेक्स्ट, च्यालेन्जेसका कुराहरू। यी कुराहरू चाहिँ तपाईँहरूले चाहिँ आरएचबिएबीको वेबसाइटमा गएर सिलेबस डाउनलोड गरेर चाहिँ आफूले कुन पोजिसनमा भरेको हो त्यो अनुसार चाहिँ एक्जामको लागि प्रिपेरेसन गर्न मिल्ने भयो।